गुड मर्निङ एभ्रिवान, र हजुरहरूलाई आजको भ्लगमा स्वागत छ। र आज चाहिँ हामी माइजूहरूकोमा दाउरा बोक्नु खेताला जाँदैछौँ नि त। अनि तपाईहरुलाई पनि दाउरा बोकेको हेरेर हेरेर वाक्कै भइसक्यो होला, र झन् यहाँ बोक्नेलाई त झन् वाक्कै भइसक्यो। र तर पनि वाक्कै नमानी हेरिदिनु होला मेरो भ्लग लास्टसम्म। र अब चाहिँ हामी घरबाट निस्क्यौँ। माइजूहरूकोमा चाहिँ गाईको दुध दुना छैन नि त, ल त्यही भएर चाहिँ दुध पनि लगिदिँदैछु।
अब चाहिँ हामी आधी बाटो पुग्यौँ, पुग्न आँटेको छौँ।
हामी चाहिँ भर्खर माइजूहरूकोमा आइपुग्यौँ। रेडी छ यहाँनिर सर्टिफिकेटहरू।
अब चाहिँ हामी यता आइपुग्यौँ, यहाँ बोकेर अर्को लट माथि छ। ओए, छेर्दै छेर्दै जानु पर्ने माथि। हाम्रो चाहिँ यो 30 हो। यहाँ हेर्नुहोस्, रिक्जुङको डोको चाहिँ यस्तो नाङ्गो भइसक्यो।
यो चाहिँ हाम्रो लास्ट टिप हो। अब चाहिँ गएर खाना खानुपर्छ। मालिक चाहिँ यहाँ चाहिँ मालिक निको कसले हो रिक्जुङलाई भ्लगमा सोध्ने? आज रिक्जुङले भ्लगमा यस्तो काम गर्दैछ है।
के भन्ने सोधेको दिदी?
Where is Rikjung भन्छ। रिक्जुङको ड्रेसअप हेर्नुहोस् है यहाँनिर। सुरुवाल एउटा सुरुवाल उता नेपालपट्टि ढल्किन्छ, एउटा चाहिँ इन्डियापट्टि। रिक्जुङको डोको।
हेलो गाइस, यो चाहिँ लगन आउँदै हुँदैछ। ए साह्रो पर्छ नि त निकै।
हाम्रो चाहिँ खाना रेडी भयो यहाँनिर। खाएर अब अर्को टिप लिनु आएको।
गाइस, यो मुढा चाहिँ रिक्जुङको डोकोमा हालिदिउँ भनेर डोको नै लुकाएछ। सक्दिनँ भन्नुपर्छ नि, डोको त लुकाएछ, हालिदिन्छ भनेर। आजको दाउरा बोक्नेहरूको डोको हेर्नुहोस् है।
भारी बोकेर क्या अरू के?
यहाँ त तारले कसेको छ। बुट्टा, यी बुट्टा। यहाँ झन् के भन्नु? ए, डोको छ, छ भनेको ल ल छ। यी। यत्रो मुढा हाल्यो भने डोको लुकाइहाल्छ।
मान्छे हेर्नु अनि दाउरा।
कति भारी थियो तपाईँलाई थाहा छ? यो
कति अरे? डेलिकेट छ डोको। अलिक मजाले तान्नु झिँगा। झिँगा अलिक मजाले तान्नु। फ्याँक, फ्याँक, झिँगा। स्लो मोसनमा लगाइदिन्छु।
लागेको।
उइ, मेरो लाम्रो।
रुक जा बेटे।
मैले हाँसिरहेको छुइनँ।
यहाँको दाउरा पनि सक्यो होइन, यो चाहिँ अब के भन्नु माइजूलाई?
बोक्नु सक्दैन।
बोक्नु सक्दैन भन्नु।
हिँड न।
दिदी बढी
को बढी? रिक्जुम चाहिँ यो सुरुवालमा लडेर चाहिँ नि तल चित बोकिसकेर छोपछाप पार्यौँ। पानी परेर भर्खर रहेर चाहिँ अब घर गएको। बाई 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 गर न, बाई गर न रिक्जुम। घर जाँदैछौँ। अनि यहाँनिर पत्ती बारी छ, यो पत्ती चाहिँ यसरी कलम काट्छ नि त, यी भर्खर मुना उम्रिँदैछ। र कलम काटेर चाहिँ यस्तो लाइन लाइनको बिचबिचमा हाल्छ यसरी, ए खोल्नी गरेर यसरी हाल्छ।
नजाने जस्तै सिकाउँदैछ है गाइस।
अब जान्नेले त जानेको, नजान्नेहरूको लागि पो भनेको त मैले त। गरेर चाहिँ धुस्रे न फुस्रे भइरहेछ। भर्खर पानी आएर जाडो जाडो पनि भइरहेको छ, दामी भइरहेछ मौसम चाहिँ। अब चाहिँ हामी फिलहाल घर जाँदैछौँ। अब चाहिँ हामी आज बाटो पुग्यौँ। आज चाहिँ फुपूहरूको दोकान आइपुगेको छौँ। घर आइपुगेर पनि गोठमा गाई दुहुनु गोबर सोर्नु जाँदैछौँ म र बहिनी चाहिँ।
हजुर, नै मैले मन ल्याइदिनुहुन्छ फोन गरेर भनिरहेको छु। बिटो छ नि त।
र हामीहरू चाहिँ भर्खर कामबाट आएर चाहिँ गोठको धन्दाहरू सकेर फ्रेस भएर चाहिँ पढ्नु बस्नु आँटेको। र म चाहिँ हल्का बिमारी छु नि त, यस्तो छाती दुखिरहेको छ बेसी भारी बोकेर, त्यही भएर अब दबाईहरू खाएर चाहिँ पढ्नु बस्ने। र तपाईँहरूलाई मेरो भ्लगमा के कस्तो पुगेको छैन र के कस्तो भन्नुपर्ने, के गल्तीहरू भएको छ भने तपाईँहरूले सजेस्ट दिनु सक्नुहुनेछ। र यति भन्दै आजको भ्लग म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।